मान्य सदस्यहरू, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, साथै विनियोजन विधेयक २०८३ माथिको विभिन्न शीर्षकहरूमाथिको दफावार छलफल पनि यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य कृपाराम राणाद्वारा प्रस्तुत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उहाँद्वारा अधिकृत गरिनुभएका मान्य ऐन बहादुर महरलाई फिर्ता लिन समय दिन्छु।
सम्मान्य सभामुख महोदय, यो प्रस्ताव फिर्ता नहुने जानकारी गराउँछु। धन्यवाद।
मान्य कृपाराम राणाले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य कृपाराम राणाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य पार्वती विकद्वारा प्रस्तुत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो प्रस्ताव फिर्ता हुँदैन जानकारी गराउँछु।
मान्य सदस्य पार्वती विकले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य पार्वती विकले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य जोग कुमार बरबरिया यादवद्वारा प्रस्तुत कृषि, वन तथा पर्यावरण मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, म अगाडि नै बोलिसकेको छु। यो जुन हाम्रो कृषिको जुन एउटा ऊ छ, कृषि बारेमा जुन एउटा ऊ छ, किसानको बारेमा छ, यो जुन 2 करोड जुन छ नि, 2 करोड लगानी लगाउनेलाई जुन 40% जुन छ नि त्यो योगदान, त्यसमा हामी फिर्ता एक रुपियाँ फिर्ता लिँदैन।
मान्य सदस्यहरू, मान्य सदस्य जोग कुमार बरबरिया यादवले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य जोग कुमार बरबरिया यादवले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य सन्तोष सुब्बाद्वारा प्रस्तुत कृषि, वन तथा पर्यावरण मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, संशोधन प्रस्ताव दर्ता गरिएको उक्त प्रस्ताव फिर्ता नलिने जानकारी गराउँदछु।
मान्य सदस्य सन्तोष सुब्बाले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सन्तोष सुब्बाले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य नीता घतानीद्वारा प्रस्तुत सूचना तथा सञ्चार मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले प्रस्ताव गरेको उक्त प्रस्ताव चाहिँ फिर्ता नगर्ने जानकारी गराउँदछु। धन्यवाद।
मान्य नीता घतानीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य नीता घतानीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य परशुराम तामाङद्वारा प्रस्तुत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्य परशुराम तामाङले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य परशुराम तामाङले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य अर्जुन कुमार कार्कीद्वारा प्रस्तुत शिक्षा तथा खेलकुद मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्य अर्जुन कुमार कार्कीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य अर्जुन कुमार कार्कीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य नरेन्द्र कुमार केरुङद्वारा प्रस्तुत शिक्षा तथा खेलकुद मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुखज्यू, एकै उद्देश्यका तर शब्द फरक पारेर विनियोजन हुने बजेटले सुशासन, समृद्धि र विकास दिन नसक्ने निष्कर्षका साथ खर्च कटौती होइन। सम्मान्य सभामुखज्यू, बजेट शीर्षक नै हटाउन वाञ्छनीय देखिएकोले यो प्रस्ताव फिर्ता लिन सान्दर्भिक नहुने बेहोरा सम्मान्य सभामुखज्यूलाई जानकारी गराउँछु।
मान्य नरेन्द्र कुमार केरुङले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावहरू निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य नरेन्द्र कुमार केरुङले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य रमेश कुमार मल्लद्वारा प्रस्तुत शिक्षा तथा खेलकुद मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, खर्च कटौतीको नाममा खर्च बढौतीको माग थियो मेरो, त्यस कारणले मैले यो फिर्ता लिन नचाहने जानकारी गराउँदछु। धन्यवाद।
मान्य रमेश कुमार मल्लले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य रमेश कुमार मल्लले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य साजिदा खातुन सिद्दिकीद्वारा प्रस्तुत स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा र सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्य साजिदा खातुन सिद्दिकीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य साजिदा खातुन सिद्दिकीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य युवराज दुलालद्वारा प्रस्तुत स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमाथि राखेको खर्च कटौतीको प्रस्ताव मैले यस अगाडि पनि राखिसकेको छु। खास गरिकन स्वास्थ्यमा लगाइएको कर र कम्प्रिहेन्सिभ हेल्थ इन्सुरेन्स मार्फत क्रमशः नागरिकहरूको स्वास्थ्यलाई निःशुल्क बनाउँदै जानुपर्ने र त्यसमा बजेट बढाएर अन्य शीर्षकहरूमा फजुल खर्चहरू घटाउँदै जानुपर्ने उद्देश्यले मैले यो प्रस्ताव, खर्च कटौतीको प्रस्ताव राखेको हुनाले म सम्माननीय सभामुख मार्फत यो संसदमा सबै मान्यज्यूहरूमा विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो जनताको पक्षमा, विपन्न नागरिकहरूको पक्षमा यो प्रस्ताव भएको हुनाले यो प्रस्तावको पक्षमा सबैलाई साथ दिनको लागि अनुरोध गर्दै आफ्नो प्रस्ताव फिर्ता नलिने निवेदन गर्दछु। धन्यवाद।
मान्य सदस्य युवराज दुलालले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य युवराज दुलालले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सदस्य यशोदा कुमारी बरालद्वारा प्रस्तुत भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य यशोदा कुमारी बरालले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य यशोदा कुमारी बरालले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य गुरुप्रसाद बरालद्वारा प्रस्तुत विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, विज्ञान र प्रविधिको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वको बारेमा व्यापक चर्चा भयो, छलफल भयो र यो क्षेत्रमा व्यापक रूपले लगानी गर्नुपर्छ राज्यले र देशको आर्थिक उन्नति र औद्योगिक प्रवर्धन हुन्छ भनेर लामो चर्चा पनि भयो। तर अहिले यो विषयमा कुनै निष्कर्ष निकाल्न नसकेको हुनाले मैले यो खर्च कटौतीसँग सम्बन्धित प्रस्ताव म फिर्ता लिन असमर्थ छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य गुरुप्रसाद बरालले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गुरुप्रसाद बरालले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य मोहम्मद इस्तियाक राईद्वारा प्रस्तुत पूर्वाधार विकास मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य मोहम्मद इस्तियाक राईले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य मोहम्मद इस्तियाक राईले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य बलावती शर्माद्वारा प्रस्तुत पूर्वाधार विकास मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य बलावती शर्माले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य बलावती शर्माले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य विष्णुमाया विकद्वारा प्रस्तुत गृह मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य विष्णुमाया विकले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य विष्णुमाया विकले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य यज्ञबहादुर बोगटीद्वारा प्रस्तुत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य यज्ञबहादुर बोगटीले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य यज्ञबहादुर बोगटीले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य ऐनबहादुर महरद्वारा प्रस्तुत परराष्ट्र मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत गरिएको विनियोजन विधेयकमा हामीले व्यापक छलफल गऱ्यौँ। विभिन्न कोणबाट, विभिन्न हामीले एङ्गलबाट यस विधेयकमा छलफल गऱ्यौँ र हाम्रो निष्कर्ष जे थियो अहिले पनि त्यही छ। अहिले पनि हाम्रो भनाइ के हो भने यो बजेटले जुन जनमतका साथ, जुन एक प्रकारको आशा, अपेक्षा, विश्वास र भरोसाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत प्राप्त गर्यो र यो झन्डै दुई तिहाई बहुमतको सरकार बनायो, यो त्यो जनमतका आधारमा, त्यो जनमतलाई सम्मान गर्दै साँच्चीकै जनताको विश्वास र भरोसालाई कायम गर्दै यो बजेटले एउटा प्याराडाइम सिफ्ट गर्नु पर्थ्यो, एउटा जनताको त्यो आशा, विश्वास र भरोसालाई कायम गर्न सक्नु पर्थ्यो र यसले आमूल परिवर्तन गर्ने, आमूल रूपान्तरण गर्न सक्ने खालको यो बजेट आउनु पर्थ्यो भन्ने हाम्रो कुरा थियो। तर त्यसको अलावा यो बजेट एक प्रकारको चाहिँ विभेदकारी, एक किसिमले चाहिँ अन्यायी, एक प्रकारको चाहिँ त्यो बेलुनले हावाले भरिएको चाहिँ त्यो आकार बढेको बेलुन जस्तो बजेट भएकोले यसले चाहिँ प्राप्त जनताका चाहिँ अपेक्षाहरू पुरा गर्न सक्दैन।
मान्य सदस्य, फिर्ता लिने वा फिर्ता नलिने त्यो भन्नु पर्यो।
यो चाहिँ फजुल खर्च बढेको, एकदम चाहिँ चालु खर्च बढेको, वैदेशिक ऋण धेरै बढी ल्याएको यो बजेटले चाहिँ जनताका अपेक्षा पुरा गर्न नसक्ने भएको हुनाले मैले विरोध स्वरूप यो चाहिँ यसको चाहिँ नि खर्च 1 रुपियाँ कायम गरियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो चाहिँ फिर्ता लिन नसक्ने म जानकारी गराउन चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य ऐनबहादुर महरले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य ऐन बहादुर महरले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य पुष्पराज कणेलद्वारा प्रस्तुत अर्थ मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले जे तर्कका आधारमा प्रस्ताव राखेको थिएँ त्यसमा चित्तबुद्धो उत्तर प्राप्त नभएको कारणले गर्दा म यो प्रस्ताव फिर्ता लिन्न।
मान्य पुष्पराज कणेलले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य पुष्पराज कणेलले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य पद्मा कुमारी अर्यालद्वारा प्रस्तुत रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य पद्मा कुमारी अर्यालले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य पद्मा कुमारी अर्यालले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विनियोजन विधेयक 2083 का दफाहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसै क्रममा अब म विधेयकको दफा 2 देखि 11 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 11 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2083 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। आर्थिक वर्ष 2083-84 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट व्यय हुने र रकम विनियोजन गर्ने र खर्च गर्ने अधिकार दिन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम विनियोजन ऐन 2083 रहेको छ।
2. यो ऐन सम्वत 2083 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम विनियोजन विधेयक 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम विनियोजन विधेयक 2083 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विनियोजन विधेयक 2083लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2083 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल असार 5 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।